सङ्कल्प नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, यो बाँके जिल्लाको बारेमा हो। बाँके जिल्ला सधैँ जहिले पनि सुक्खा क्षेत्र घोषित भइरहन्थ्यो अनि सुक्खा कहिलेसम्म यो जिल्लाका मान्छेले सहने, कहिलेसम्म खेतीपातीमा उत्पादन राम्रो उत्पादन गर्न नसक्ने यो समस्या त ठुलो समस्या थियो। यसलाई ध्यानमा राखेर नेपालका पोलिटिसियनहरूले, नेपालको सरकारले सिक्टा प्रोजेक्टको चाहिँ एउटा परिकल्पना गरेर र आज त्यो सिक्टा प्रोजेक्ट 2061 देखि यहाँ चाहिँ काम गर्दा आएको छ। अझ त्यो आयोजना चल्दैछ। त्यो आयोजनामा के कतिको काम भएको छ, के कति बाँकी छ र त्यसबाट यो जिल्लाका कृषकहरूलाई र अरू भनौँ कृषक बाहेक बागवानी गर्नेहरू, फलफुल खेती गर्नेहरू यस्ता विविध छन् जसले पानीको आवश्यकता पर्छ, तिनीहरूलाई के कतिको फाइदा हुन सक्छ र कतिसम्म चाहिँ यसको चाहिँ यो लाइफ हुन्छ, कहिले कतिसम्म उमेर के होला भन्ने विषयवस्तुमा चाहिँ म यहाँ आयोजनाका सिक्टा आयोजनाका प्रमुख राजु आचार्यज्यूलाई मैले निम्त्याएको छु। मेरो अगाडि हुनुहुन्छ। नमस्कार छ।
नमस्ते।
र हाकिम साहब, अब यो सिक्टा प्रोजेक्ट त बन्यो, बनिसकेपछि यो कहाँबाट अब नहर कहाँ कहाँसम्म चाहिँ तपाईँको यो पुग्दो रहेछ, कहाँ कहाँमा जान्छ, त्यो कुरो चाहिँ भन्नु पर्यो।
हजुर, धन्यवाद। हाम्रो यो हाम्रो बाँके जिल्लाको यो नक्सा हो। बाँके जिल्लाको एउटा जिल्लाको नक्सा हो यो। यो हाम्रो राप्ती नदी, यसरी हाम्रो राप्ती नदी छ अनि यहाँ यो सिक्टाको ब्यारेज यहाँ छ। यो राप्ती सोनारी गाउँपालिकामा पर्दछ। हामीले सिक्टामा के अरे यो अगैया भन्ने ठाउँ हो। यो अगैया भन्ने ठाउँमा चाहिँ हामीले ब्यारेज बनाएका छौँ 317 मिटर लम्बाइको। अनि यहाँबाट एउटा पश्चिम नहर भनेर यो निलो लाइन देख्नुहुन्छ, पश्चिम नहर हामीले बनाएका छौँ। यो पश्चिम नहर यो करिब अहिले करिब करिब हामीले 42 किलो, यो गुरुवा गाउँ भन्दा अझ पर त्यो 43 किलोमिटर जति हामीले नहर खनिसकेका छौँ। भने यो पूर्वी नहर भनेको यो अगैयाबाट यसरी यो हाम्रो बैजापुर, साबिकको बैजापुर, बिनौना, यो बैजापुर र बिनौना पर्छ यो एरिया, यता बिनौना यतातिर बैजापुर, राप्ती सोनारीकै अहिले चाहिँ क्षेत्र पर्यो। अनि त्यसपछि यो नहर यसरी जङ्गलबाट यसरी घुमेर यो हाम्रो फत्तेपुर एरिया हो, होइन, फत्तेपुर एरिया हो। अनि अहिले हामीले चाहिँ यो नरैनापुर क्षेत्र हो, यो नरैना गाउँपालिका पर्छ। अहिले हामीले यो 40 किलोमिटर 42 किलोमिटरसम्म हामीले नहर निर्माण गरिसकेको अवस्था हो भने बाँकी चाहिँ अब यो 53सम्म चाहिँ नहर खन्न बाँकी छ। अब यसमा यो अलिकति के छ भन्दाखेरि यो नहर चाहिँ मा अलिकति एलाइनमेन्ट चेन्ज गर्ने भनेर अलिकति सब हामीले त्यसको लागि चाहिँ स्वीकृत EIA रिपोर्टमा चाहिँ पूरक वातावरणीय अध्ययनको लागि चाहिँ हामीले हजुर
मतलब यहाँनिर के अवरोध छ, प्राकृतिक के बनोट बिग्रेर हो कि अथवा के भएर हो, डाँडा काँडो पर्छ कि?
होइन, यो के हो भन्दाखेरि यो हाम्रो अलि बस्ती हुँदै नहर गइरहेछ है। यो बस्ती, यो जुन पहेँलो रङ छ यो खेतीयोग्य जमिन हो, पहेँलो यो चाहिँ बस्तीहरू पनि छ यहाँ। अब उहाँहरूको के छ भन्दाखेरि मागहरू यो जङ्गलबाट लैजानुपर्छ भन्ने छ कि उहाँहरूको भनाइ। नहर चाहिँ यसरी जङ्गलबाट लैजानु पर्यो, यो बस्तीलाई छलेर। अब म अहिले सबभन्दा पहिला पूर्वी नहरकोमा कुरा गर्न चाहन्छु, हामीले के के काम गरेका छौँ अहिलेसम्म र भविष्यको योजना के छ भन्ने कुरामा। यसमा के छ भन्दाखेरि पुरानो यो राजकुलो भन्ने एउटा हाम्रो यो अगैया यो साबिक बैजापुरमा एउटा राजकुलो हाम्रो पुरानो सिस्टम छ, किसानहरूले बनाउनु भएको यो जुन हाम्रो निलो धर्का देखिन्छ। अब यो राजकुलोमा हामीले पानी नहर दिइसकेका छौँ। राजकुलोमा हामीले यो सिक्टाको मूल नहरबाट हामीले पानी दिइसकेका छौँ। त्यहाँ राजकुलोमा जो जो यसको चाहिँ किसानहरू हुनुहुन्छ उहाँहरूले सिँचाइ सेवा पाइराख्नु भएको छ। त्यसै गरी अनि हामीले त्यसपछि हामीले अर्को S1 S2 को लागि निर्माण अरू नयाँ शाखाको लागि पनि हामीले के गर्यौँ भन्दाखेरि यो S1 को S2 को एउटा दुईटा चाहिँ शाखाहरू निर्माण सुरु गरिसक्यौँ। भने S3 S4 भनेर S3 र S4 भनेर यहाँ यो बिजापुर के अरे बिनौना क्षेत्रमा दुईटा शाखाहरू छ। ती शाखाहरू पनि हामीले टेन्डर गरिसकेको अवस्था हो। र अनि कतिपय यहाँ यो नहर चाहिँ अलिक गहिरो भएको ठाउँ छ, अनि तर यो उचो जमिनहरू कतिपय उचो जमिनहरू छ, उचो जमिनहरूमा हामीले लिफ्टको पनि हामीले चाहिँ टेन्डर गरेका छौँ। त्यो भए हुनाले यो अग्लो ठाउँहरू जहाँ नहरले पानी सतहबाट भेट्दैन ती ठाउँहरूमा पनि लिफ्टबाट चाहिँ हामीले सिँचाइ सेवा उपलब्ध गराउने भन्ने हामीले लक्ष्यका साथ टेन्डर आह्वान भएर अब यही वर्ष हामीले काम सुरु गर्छौँ। अनि रह्यो कुरा अब यो त्यसपछि यो नहर यसरी घुमेर अनि यो फत्तिपुरमा पनि पुरानो सिस्टम थियो। त्यहाँ फत्तिपुरमा एउटा यो राप्तीबाट एउटा पुरानो सिस्टम उहाँहरूले बनाउनु भएको थियो पहिला किसानहरूले। त्यसमा हामीले एउटा के गरिदियौँ भन्दाखेरि यहाँबाट एउटा फत्तेपुरको चाहिँ सिस्टममा हामीले यो के नहर, यो पूर्वी नहर, हाम्रो सिक्ताको पूर्वी नहरको पानीलाई त्यहाँ जोडिसक्यौँ। भनेपछि अब उहाँहरूले चाहिँ बाह्रै महिना फत्तिपुरमा यो राप्ती नदीको पानी पाउनुहुन्छ। पहिला के थियो भन्दाखेरि उहाँहरूको बाँध चाहिँ थियो, तर त्यो बाँध कस्तो थियो भन्दाखेरि राप्ती नदी अब स्विङ हुने, कहिले कता कहिले कता हुँदा ड्राई सिजनमा पानी पाउनुहुन्न थियो, बर्खामा मात्रै पानी ल्याउनुहुन्थ्यो, ड्राई सिजनमा पानी हुँदैन थियो। तर अब यो सिक्तामा त बाह्रै महिना पानी हुन्छ, त्यस कारणले यो नहरमा त्यसपछि यो अहिले चाहिँ के छ भन्दाखेरि उहाँहरूले अहिले 3 सिजनसम्म खेती गरेको मैले देखेको छु। 3 सिजनसम्म मकै, धान लगायतका तरकारी बालीहरू उहाँहरूले खेती गरिरहनु भएको छ। यो भनेपछि अब यो फत्तेपुर एरियामा पनि सिँचाइ सेवाहरूले लिन सक्नुहुन्छ। त्यसपछि यो हाम्रो बैजापुर बिनौनामा पनि उहाँहरूले सिँचाइ लिन सक्नुहुन्छ। यी दुइटैलाई जोडेर करिब 4000 हेक्टरमा चाहिँ अहिले सिँचाइ सेवा उहाँहरूले लिन सक्नुहुन्छ। यो फत्तेपुरमा अहिले किसानहरूले 3 सिजनसम्मको खेती गर्नुहुन्छ, उहाँहरूमा बाह्रै महिना सिँचाइ हुन्छ त्यहाँ। अब भने अब यो नरैनापुर क्षेत्रमा हामीले नहर त हामीले मूल नहर यो 40-42 किलोमिटरसम्म हामीले नहर बनाइसकेका छौँ, नहर निर्माण भइसकेको छ। त्यसपछि यो बाँकी काम चाहिँ बाँकी नै छ। अब यसको लागि हामीले एलाइनमेन्ट चाहिँ अब चेन्ज गर्ने भनेर माग आएको छ। यता अलिकति यो बस्तीलाई भन्दा पनि बस्तीबाट भन्दा पनि यो अलिक जङ्गलबाट लग्नु पर्यो भन्ने खालको। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिलाको स्वीकृत EIA लाई चाहिँ पूरक EIA गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी लागिरहेका छौँ। त्यो स्वीकृत भयो भने हामीले यतापट्टिको बाँकी नहर हामी नहरको निर्माण गर्छौँ। रह्यो कुरा अब यहाँसम्म त नहर छ भनेपछि अब यो नहर यहाँ हाम्रो यो नरैनापुरको 5 नम्बर र 6 नम्बर वार्डहरू यहाँ पर्छ। यहाँको लागि S5बाट हामीले चाहिँ एउटा शाखा नहर दिने भनेर हामीले त्यसको अहिले एस्टिमेटहरू अपडेट गरिराखेका छौँ। भनेपछि यो नरैनापुरको पनि दुईवटा वडालाई हामीले अहिले अब यो आगामी वर्षमा चाहिँ हामीले शाखा नहर विस्तार गर्ने काम पनि हामी गर्छौँ नरैनापुरमा। र बाँकी चाहिँ मूल नहरको काम पनि हामी त्यसरी अर्को वर्षदेखि सुरु गर्छौँ है।
दर्शक साथीहरूलाई अहिले सिँचाइको विषयवस्तुको बारेमा यसको कहाँसम्म पुगेछ र कति डेभलपमेन्ट भइसक्यो, कति बनिसकेको छ भन्ने कुराहरू हाकिम साहबले सुनाउनु भएको बताउँदै हुनुहुन्छ, म्याप देखाएर देखाइराख्नु भएको छ। बाँकी बचेको पोर्सन जो पश्चिम भाग छ, पश्चिमी भागको बारेमा पनि उहाँले अहिले भन्नु मात्र होइन, उहाँले यसको व्याख्या गर्दै तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। अब हेर्नुहोस् हाकिम साहबको फेरि अगाडिको पश्चिमको विषयमा के भन्नुहुन्छ सुनौ है।
हजुर, यो बाँके जिल्लाको जुन यो नहर, यो चाहिँ यो जङ्गल एरिया हो, यो हरियो रङको भनेपछि यो हाम्रो पहेँलो रङको चाहिँ कृषियोग्य जमिन हो यो पहेँलो रङको। अब हामीले पश्चिम नहरमा हामीले 32,000 हेक्टर, करिब 33,000 हेक्टरमा हामीले सिँचाइ पुर्याउने भनेर यो जुन पहेँलो जुन यो राप्ती नदीभन्दा राप्ती नदीदेखि पश्चिमतिर यो एरिया भनेको 33,000 हेक्टर हो। यसमा हामीले सिँचाइ पुर्याउने भनेर पश्चिम मूल नहरको परिकल्पना गरेर हामीले पश्चिम मूल नहर निर्माण गर्यौँ। पश्चिम मूल नहर चाहिँ हाम्रो करिब चाहिँ यो 45 किलोमिटरसम्म नहर खन्नुपर्ने हो, तर अहिले हामीले 42-43 किलोमिटरसम्म नहर खनिसकेको अवस्था हो यो गुरुवा गाउँ शाखासम्म। अब यो नहर यहाँबाट म सुरु गर्छु। अब यो सुरुदेखि यो अनि यो जङ्गलै जङ्गल चाहिँ नहर जान्छ। यो हाइवे, यो रातो रङको हाइवे हो, हाइवेलाई दुई ठाउँमा क्रस गर्छ। अनि त्यसपछि यो सिदनिया शाखा भनेर बल्ल चाहिँ पहिलो शाखा सुरु हुन्छ। पहिलो भनेपछि यो 30 किलोमिटरसम्म चाहिँ के छ त भन्दाखेरि हाम्रो यो नहर आइडल लेन छ, यो कहीँ पनि सिँचाइ हुँदैन भन्ने थियो। तर हामीले के गरेका छौँ त भन्दा पछिल्लो समयमा मास्टर प्लानलाई अपडेट गरेर यो विभिन्न सानसानो देख्नुहुन्छ नि, यो सानसानो एरियाहरू छ, यी सानसानो एरियाहरूमा पनि यहाँ सिँचाइ पुर्याउनुपर्छ भनेर हामीले शाखाहरू खोल्ने भन्ने एउटा लक्ष्य पनि बनाएका छौँ र कतिपय ठाउँमा लिफ्टहरू पनि बनाउँदैछौँ।
लिफ्टहरू पनि निर्माण भइरहेको अवस्था छ। यो एरियामा एउटा यो के अरे यो के भन्छ यो ढकेरीमा दुईटा लिफ्टहरू छन् हैन। अनि त्यसपछि यो एरियामा पनि लिफ्टहरू छन्। अब हामी लिफ्ट यो नहरको छेउमा भएको ठाउँमा लिफ्टहरू पनि निर्माण गर्ने कार्यक्रम रहेको छ र हामीले त्यही अनुसार चाहिँ कतिपय लिफ्टहरू निर्माण सम्पन्न पनि भइसकेको अवस्था छ। अब यो शाखा नहर, पहिलो शाखा नहर हाम्रो सिदनिया शाखा जुन 2000 हेक्टरलाई सिँचाइ हुन्छ। यो कस्तो भन्दाखेरि यो हजुरको डुडुवा खोला हो। यो डुडुवा खोला र यो राप्ती नदीको बिचको एरिया जुन छ नि, यो बिचको एरियामा चाहिँ के हुन्छ भने सिदनिया शाखाबाट सिँचाइ हुन्छ। त्यहाँ हामीले अहिले शाखा हामीले यहाँसम्म यो करिब यो अन्तिमसम्म अहिले चाहिँ हाम्रो नहर निर्माणको काम भइरहेको छ। कतिपय ठाउँमा शाखाहरू पनि उपशाखाहरू पनि निर्माण भइसकेको अवस्था छ, कति अझ बाँकी छ। हामीले अब यो अर्को 2 वर्षभित्रमा यी बाँकी सबै उपशाखा शाखाहरू प्रशाखाहरू सबै सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। यो सिदनियामा 2000 हेक्टरलाई सिँचाइ हुन्छ यहाँबाट। अहिले पनि त्यहाँ हाम्रो नहरमा पानी गइरहेको छ। नहरमा सिँचाइ अब जहाँ जहाँ संरचना बनिसकेको छ ती ती ठाउँहरूमा चाहिँ सिँचाइ पनि उहाँहरूले सिँचाइ सेवा पब्लिकले सिँचाइ सेवा लिइराख्नु भएको अवस्था छ। अब त्यसपछि दोस्रो शाखा आयो डुडुवा। यो डुडुवा शाखा भनेको कस्तो हो त भन्दाखेरि वास्तवमा यहाँ जतिवटा शाखाहरू छन् देख्नुहुन्छ यहाँ विभिन्न यो जस्तै अकलगरुवा शाखा, गोहवा शाखा, परेशनीपुर शाखा, पिपरे शाखा, त्यसपछि यो गुरुवा गाउँ शाखा। यीमध्ये सबैभन्दा पश्चिम मूल नहरको सबभन्दा ठुलो शाखा भनेको डुडुवा नहर हो। जुन डुडुवा नहर हाम्रो धेरै पहिलेको पुरानो सिस्टम पनि हो। पुरानो भनेको किसान व्यवस्थित सिँचाइ प्रणाली हो। यो पहिला 15-16 सालतिर चाहिँ निर्माण भएको सिस्टम छ। यो डुडुवा खोला, यो जुन डुडुवा खोला देख्नुहुन्छ, यो डुडुवा खोलाबाट यसरी चाहिँ एउटा नहर छ। तर त्यो नहरबाट के छ भन्दाखेरि त्यहाँ त्यसमा 3 क्युमेकको पानी चाहिँ दिने भन्ने तरिकाले चाहिँ त्यतिखेरको चाहिँ नहर सिस्टम प्रणाली छ भनेपछि अहिले हामीले अब 12 महिना सिँचाइ दिने, किनभने त्यो पहिलाको सिस्टममा अब बर्खामा मात्रै पानी हुने, रेनी सिजनमा ड्राई सिजनमा पानी नहुने डुडुवा खोलामा, त्यही भएर अब यो सिक्टाको मूल नहरबाट चाहिँ अब के गर्ने त भन्दाखेरि यो डुडुवा नहरमा पानी थप्ने, थपेर पहिला 3 क्युमेकको पानी डिजाइन थियो भने अब 15 क्युमेक यसो थपेर 18 क्युमेकको चाहिँ लागि हामीले अहिले 18 क्युमेकको लागि चाहिँ डिजाइन गरेर त्यही अनुसारको चाहिँ काम गर्ने भनेर नहरबाट हामीले 18 क्युमेकको लागि डिजाइन गरेका छौँ। र यो वास्तवमा भन्नुहुन्छ भने 6 वर्ष अगाडि टेन्डर भएर यी प्रणालीहरू बनाउने, यिनीहरूलाई रिहाब गर्ने अथवा पुनर्स्थापन गर्ने भनेर हामीले 6 वर्ष अगाडि टेन्डर भएको हो। तर निर्माण व्यवसायले समयमा काम नसकेर नगरिदिएर ठेक्का अन्त्य भयो। ठेक्का अन्त्य भइसकेपछि विभिन्न मुद्दा मामिला प्रक्रियाले गर्दाखेरि त्यो के भयो त भन्दाखेरि ढिला भएर गत वर्ष हामीले विभागीय सहमति लिएर यस वर्ष हामीले टेन्डर फेरि पुनः टेन्डर गरेका छौँ। पुनः टेन्डर गरेर अहिले अब यही वर्ष हामीले ठेक्का लगाइसकेपछि काम सुरु हुन्छ र बाँकी अब यो जति 17,000 हेक्टर छ, यो 17,000 हेक्टरमा हामीले व्यवस्थित सिँचाइ सेवा सुविधा उपलब्ध गराउँछौँ र 12 महिना भरपर्दो सिँचाइ हामीले दिने हाम्रो लक्ष्य छ। यो डुडुवा प्रणालीहरू यहाँ देख्नुहुन्छ निलो रङको यी विभिन्न प्रशाखा, उपशाखा, प्रशाखाहरू छन् विभिन्न खालको होइन। यो जस्तै यो मानपुरतिर जाने हो, यो के अरे सरी खजुरा जाने शाखा हो, यो मानपुर जाने शाखा हो, यो यतापट्टि हिरिमिलियातिर जाने शाखाहरू छ है, अनि उपशाखाहरू प्रशाखाहरू छ। यी सबै कुराहरू हामीले यसको लागि सबै टेन्डर गरिसकेका छौँ। टेन्डर भएर अब आउने साल चाहिँ निर्माण काम सुरु हुन्छ र यसैपालि ठेक्का लागिसक्छ। यो रह्यो। अब यसबाट अहिले पनि हाम्रो सिस्टम अलरेडी पनि छ, त्यसबाट किसानहरूले सिँचाइ सुविधा लिइराख्नु भएको छ। पुरानो सिस्टमबाट सिँचाइ लिनुभएको छ अहिले। त्यस कारणले हामीले पानी अहिले पनि दिइरहेका छौँ। तर के छ भन्दाखेरि सानो छ प्रणाली, पानी कम जान्छ। अब हामीले बढी पानी दिने तरिकाले हामीले सबै गरिरहेका छौँ। अब यो अकलगरुवा शाखा पनि हामीले करिब करिब यो अकलगरुवा शाखाको चाहिँ हामीले करिब 500-600 हेक्टरमा हामीले सिँचाइ हुन्छ यो। यसमा पनि हामीले करिब करिब काम सक्ने अवस्थामा रहेका छौँ। त्यसै गरी गोवा शाखा एउटा उपशाखा छ यहाँ, यो सानो सानो चाहिँ कमान्ड एरियालाई सिँचाइ हुन्छ। यो पनि लगभग काम सकिसकेको अवस्था हो। अब यसपछि यो पर्सेनीपुर शाखाको पनि हामीले टेन्डर गरेर धेरै कामहरू सकिसक्यो। अब यो वर्ष पनि हामीले दुईवटा टेन्डर दुईवटा प्याकेजमा ठेक्का निकालेर अब काम भइरहेको अवस्था हो। त्यसै गरी यो पिडारी शाखा हो भन्छ, पिपरी र पिडारी शाखा हो। पिडारी शाखाको पनि अब हामीले काम सक्दैछौँ। र अब यो गुरुवा गाउँ शाखाको हामीले करिब 10 किलोमिटर चाहिँ मूल शाखा नहर मूल शाखा नहर 10 किलोमिटर हामी निर्माण सम्पन्न गरिसकेका छौँ यही वर्ष। यो त अब 3 वर्षको ठेक्का थियो, एकै वर्षमा निर्माण व्यवसायले काम सकिसकेको अवस्था छ यो। र बाँकी अर्को चरणको कामहरू उपशाखाहरू बनाउने छ, त्यसको लागि हामीले इस्टिमेटहरू तयार गर्दैछौँ र अर्को वर्ष हामी यसको पनि टेन्डर गर्छौँ बाँकी शाखा, बाँकी अर्को चरणको कामको लागि। अनि त्यसै गरी यो टिटरिया अनि थपुवा गाउँको जुन दुईवटा प्रणाली छ, यसको लागि पनि हामीले अब अर्को चरणमा हामी यिनीहरूको पनि हामी काम गर्छौँ। भनेपछि यसरी यी जति पनि नहरहरू छन् यी सबै ठाउँमा चाहिँ सबै नयाँ नहरहरू हो। नयाँ नहरमा सबै हामीले के गर्छौँ त भन्दाखेरि मुआवजा, अब जसको जग्गा छ व्यक्तिगत जग्गा, रोहिगत जग्गाहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि मुआवजा दिँदै नहर निर्माण गर्दै गइरहेको अवस्था हो।
सङ्कल्प न्युजका दर्शक साथीहरू, सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले यो नहरकै विषयमा हामी छलफल गर्दैछौँ। यो हाम्रो छलफल भनेको तपाईँहरूको आम सरोकारवालाहरूको लागि, आम नेपालीको लागि जानकारीको लागि हामीले यो चाहिँ एउटा कार्यक्रम आज हामी तयार गर्दैछौँ। र यसमा अझ के के छ बाँकी छ म कोट्याउँछु हाकिम साहबलाई, उहाँले भन्नु होला नि त। अनि अब एउटा कुरा भनौँ न, मूल नहरको उसमा चाहिँ कति क्युसेक पानी जान्छ होला त्यो त?
हजुर, अब यो पूर्वी नहरमा हाम्रो 18 क्युमेकको डिजाइन छ पूर्वी मूल नहरमा भने पश्चिम नहरमा चाहिँ 50 क्युमेक पानी पठाउने भन्ने छ। 50 क्युमेक भन्ने पानी पठाउने हो। त्यसमध्ये सबभन्दा ठुलो शाखा भनेको यो डुडुवा हो, यसमा 18 क्युमेक छ। अनि त्यसपछि यो अर्को चाहिँ यो के अरे यो गुरुवाको दोस्रो ठुलो जुन 7000 हेक्टरमा हुन्छ सिँचाइ, यसको चाहिँ करिब 10 क्युमेकको चाहिँ यसमा छ।
अब यस्तो छ हाकिम साहबले नहरको कुरा त सफाइको होइन।
हजुर
अब पानी त महत्त्वपूर्ण चिज हो, धरतीको मात्र होइन, मानिसहरूलाई एउटा जीवनमा काम लाग्ने प्राण नै हो। त यो पानी अब नहरबाट खेतीको सिँचाइ त गर्न मिल्ने भयो, तर यसबाट अन्य अरू वैकल्पिक त्यस्ता कृषि सम्बन्धी के के चिजमा प्रयोग गर्न सक्छन् भन्ने तपाईँ भन्नुहोला।
हजुर, अब यो खास गरी नहर जुन हामीले निर्माण गर्दैछौँ यो आयोजनाबाट चाहिँ खास गरी अब सिँचाइ भनेको वास्तवमा कृषि उत्पादनको लागि एउटा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कृषि उत्पादनमा कृषि उत्पादन बढाउनलाई पानी मात्रै भएर हुँदैन, पानी प्लस बिउ, मल, माटो सबै कुराहरू हुन्छ। त्यसमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि पानी हो। पानीको व्यवस्था हामीले गर्ने हाम्रो लक्ष्य छ र कृषि उत्पादन बढाउने भन्ने हो। त्यस्तै यो आयोजनाले चाहिँ के छ त भन्दाखेरि वातावरण र सामाजिक सरोकारका कामहरू पनि गर्नुपर्नेछ। वातावरण भनेको कस्तो छ भन्दाखेरि हाम्रो यो सबै यो जुन हरियो रङ देख्नुहुन्छ यो चाहिँ हाम्रो निकुञ्ज एरिया हो। यो निकुञ्ज एरिया, यो जुन नहर छ, यो पूर्वी नहर के अरे पश्चिम नहर, यो नहर चाहिँ यसो हेर्नु, यो यहाँ 34 किलोमिटरसम्म चाहिँ के छ त भन्दाखेरि निकुञ्ज एरिया जङ्गलमा छ यो। हजुर, यो नहर चाहिँ करिब 34 किलोमिटर नहर चाहिँ निकुञ्ज एरियामा पर्छ। यो निकुञ्ज एरियामा पर्छ। त्यस कारणले के हुन्छ त भन्दाखेरि यो वन्यजन्तुहरू चाहिँ पानी खानको लागि ड्राई सिजनमा, खास गरी सुक्खा सिजनमा यो माथि जङ्गलतिर पानी नहुने भएको हुनाले नहरमा पानी भइरहेको छ। त्यो पानीको लागि चाहिँ यहाँ नहरमा चाहिँ आउँछन् होइन जनावरहरू। तर के हुन्छ त भन्दाखेरि अब ती नहरमा छिरिसकेपछि त्यहाँबाट निस्किन गाह्रो हुन्छ। अब त्यो कहीँ कहीँ हामीले कतिपय ठाउँमा चाहिँ ऱ्याम्पहरू बनाइदिएका छौँ, एनिमल ऱ्याम्पहरू होइन। र एनिमल ऱ्याम्पहरू भएको ठाउँमा त केही फरक परेन, नभएका ठाउँमा चाहिँ के छ त भन्दाखेरि जहाँ भित्र नहरभित्र छिर्ने तर त्यहाँ छिरिसकेपछि पानी खानलाई जाने, त्यसपछि फेरि निस्किनु नसकेर मरेको अवस्था पनि छ धेरै ठाउँमा। त्यो गुनासो आइराख्ने भएको हुनाले हामीले अब त्यसको विकल्प के छ त भन्दाखेरि यतै कतै हामीले चाहिँ जलाशयहरू बनाइदिने, पानी खानलाई जलाशयहरू बनाइदिने। अनि जलाशयहरू बनाइदिइसकेपछि निकुञ्जको हाम्रो वार्डन साहबले पनि यसमा चाहिँ सहजीकरण गरिराख्नु भएको छ। ती साइटहरूमा बनाइदिइसकेपछि त्यहाँ चाहिँ बहुउद्देशीय खालका चाहिँ रिजर्भवायरहरू बनाइदिएपछि जङ्गली जनावरले पानी खान पनि हुन्छ। अनि त्यसपछि बर्खाको पानी, बर्खा रेन वाटरलाई हार्भेस्ट पनि गरिने भयो। त्यसले गर्दाखेरि ड्राई सिजनमा पानी पनि हुने भयो।
र अनि आवश्यक परेको ड्राई सिजनमा जस्तै नजिकका ठाउँहरूमा जहाँ सिँचाइ हुन्छ, जस्तै यो जस्तै खेतीयोग्य ठाउँ छ, यो ठाउँमा सिँचाइ पनि गर्न सकिन्छ। जस्तै यहाँनिर हामीले जलाशय बनायौँ भने यहाँनिर पानी ल्याएर सिँचाइ पनि गर्न सक्छौँ, त्यही जलाशयको पानी ल्याएर। त्यसै गरी जस्तै यहाँनिर हामीले जलाशय बनायौँ भने, जस्तै यो गाबर एरियामा बनायौँ भने अब यो यहाँको पानी चाहिँ यहाँ ल्याउन सकिन्छ। यो एरियामा जहाँ हाम्रो कमान्ड एरिया पहिला हाम्रो जुन यो सिक्टा सिँचाइ आयोजनाको कमान्ड एरिया जुन छुटेको थियो, यो एरिया जुन पछि भविष्यमा हामीले मानखोला डाइभर्सन ल्याउने कुरा पनि छ, त्यो एरियामा हामीले यो यतातिर नजिकमा आसपासमा चाहिँ हामीले जलाशयहरू बनायौँ भने यो एरियालाई सिँचाइ पनि हुन्छ, जङ्गली जनावरले पानी खान पनि हुन्छ, अनि भूमिगत ग्राउन्ड वाटर रिचार्ज पनि हुन्छ। त्यस्ता रिजर्भरहरू ग्राउन्ड वाटर रिजर्भरहरू भयो, ग्राउन्ड वाटर रिचार्ज हुने भएको हुनाले हाम्रो तल्लो तटीय क्षेत्रमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई इनारहरू नसुक्ने, इनारहरू पानी भइराख्ने अब चाहिँ सुविधा हुन्छ हामीलाई। त्यस कारणले यी जलाशयहरू हामीलाई के छ त भन्दाखेरि बहुउद्देश्य खालको, यो वातावरणलाई संरक्षण खालको होइन, अनि सामाजिक सरोकारलाई सम्बोधन पनि हुने भएको हुनाले हामीले त्यतातिर पनि ध्यान दिएका छौँ। हामीले आगामी वर्ष यस्ता कामहरू हामी गर्छौँ।
सुरु।
हजुर, यो पश्चिम मूलनहरको करिब 10 किलोमिटर चेनेजमा हामीले एउटा स्केप बनाउनु पर्नेछ। किनभने हामीलाई पानी अहिलेसम्म के छ त भन्दाखेरि एउटा यो परुवा खोलामा, परुवा खोला यहाँ छ एउटा स्केप होइन। स्केप भनेको हामीलाई पानी नचाहिएको बेला, आवश्यक नभएको बेला चाहिँ नहरबाट चाहिँ खोलामा छोडिदिने हो। त्यस्तो संरचना पहिलो स्केप चाहिँ परुवा खोलामा छ, तर यो निकै टाढा छ। त्यस कारणले एउटा चाहिँ अलि नजिकमा 10 किलोमिटरमा पनि हामीले एउटा स्केप बनाउने भनेर हामीले एउटा प्लान गरेका छौँ। त्यो स्केप बनाउने सन्दर्भमा त्यहाँ नजिकै दुईटा गाउँहरू छ, मधुवा र मधुही भन्ने। ती मधुवा र मधुहीलाई पनि हामीले नहर एउटा शाखा, दुईटा शाखा भनेर एउटा उपशाखा भनौँ न, शाखा त ठुलो हुन्छ, यो सानो एरिया छ नि त, यतिको लागि एउटा यो गाउँ एउटा यो गाउँको लागि चाहिँ पानी दिने भन्ने हाम्रो लक्ष्य छ। अब हामीले आगामी वर्ष यो काम गर्छौँ। यो हाम्रो पश्चिम मूलनहरको चाहिँ गुरुवा गाउँ शाखा यहाँबाट सुरु हुन्छ। हामीले अहिले यो वर्ष 10 किलोमिटर चाहिँ नहर यहाँसम्म, यो जुन हाइवे छ यो हाइवेसम्म 10 किलोमिटर चाहिँ हामीले नहर चाहिँ निर्माण गरिसकेका छौँ। यो हाम्रो गत साल लागेको ठेक्का हो। गत सालको ठेक्का 3 वर्ष जतिको अवधि थियो, तैपनि निर्माण व्यवसायीले चाहिँ द्रुत गतिमा काम एक वर्षमै उहाँले सकाइदिनु भयो। त्यसपछि अब बाँकी अझै बाँकी यतातिर यो तलतिर विस्तार गर्ने कामहरू है, विस्तार गर्ने, त्यसपछि उपशाखा प्रशाखाहरू चाहिँ विस्तार गर्ने कामहरू हामीले अर्को वर्ष इस्टिमेट यसको लागि अपडेट गर्छौँ र फेरि त्यसको दोस्रो चरणको काम हामी सुरु गर्छौँ। सिक्टा सिँचाइ आयोजनाले को मुख्य उद्देश्य 43,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने हो। अब त्यसको लागि नहर र नहर संरचनाहरू बनाउनु पर्ने बाहेक नहर आयोजनाको चाहिँ स्कोपमा यो सिंचित क्षेत्रलाई बचावटको कार्यक्रमहरू पनि सञ्चालन गर्दछ। त्यस अन्तर्गत खास गरी हामीले डुडुवा खोला जुन हाम्रो कमान्ड एरियाभित्र पर्छ, यो डुडुवा खोलामा हामीले अहिले सिंचित क्षेत्र बचावटको कार्यक्रमबाट चाहिँ यो तटबन्ध निर्माणको काम पनि हामीले गरिरहेको अवस्था छ। यो हाम्रो मास्टर प्लानमा भएको योजना हो। त्यसै गरी यो राप्ती नदी हाम्रो कमान्ड एरिया, यो चाहिँ के छ भन्दाखेरि यो कमान्ड एरिया हाम्रो हो। यो कमान्ड एरियालाई जोगाउनको लागि हामीले अगैयादेखि यो बैजापुर बिनौना क्षेत्रमा चाहिँ हामीले तटबन्धको काम, किन यसलाई संरचना, यसलाई संरक्षण गर्नु छ हैन। त्यसै गरी यो फतेपुर एरिया, यो एरियामा पनि हामीले के गर्छौँ त भन्दाखेरि यो तटबन्धको कामहरू अब यो हाम्रो कमान्ड एरियामा हामी गर्छौँ, बाँकी ठाउँमा चाहिँ जनताको तटबन्धले पनि चाहिँ गर्छ, जनताको तटबन्ध लमहीले पनि काम गर्छ। किनभने राप्ती, पश्चिम राप्ती नदीको चाहिँ नदी व्यवस्थापनको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हाकिम साहब, तपाईँले यो सिँचाइको बारेमा र यसको चाहिँ कति पानी सप्लाई हुन्छ, कति यसबाट फाइदा लिन सक्छन् कृषकले भन्ने कुरा मोटामोटी त केही आगो जस्तो छ होइन। तैपनि यसको भविष्यको बारेमा भन्नु न, नहरको भविष्य र यस जिल्लाका किसानहरूको भविष्य यसबाट कतिको राम्रो होला, कति अगाडि विकास गर्न सक्छन् भन्ने कुराको बारेमा भन्नु अलिकति।
हजुर, खास गरी वास्तवमा बाँके जिल्लाको लागि यो सिक्टा सिँचाइ आयोजना एकदम महत्त्वपूर्ण छ, किनभने यो राष्ट्रिय गौरवको आयोजना हो। यसलाई चाहिँ सरकारले प्राथमिकता दिएर बजेट विनियोजन गर्ने भनेर नै राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको छ। त्यसकारण यो सिक्टा सिँचाइ आयोजना वास्तवमा सिँचाइ आयोजनाहरू भनेका कृषि उत्पादनको लागि एकदम महत्त्वपूर्ण आयोजनाहरू हो। खास गरी बाँके जिल्ला सुक्खाग्रस्त आकाशे खेतीको भरमा चाहिँ भएको जिल्ला हो भनेपछि यसलाई चाहिँ हामीले राप्ती नदी जो हाम्रो नजिकै छ, राप्ती नदीको पानीलाई चाहिँ डाइभर्ट गरेर किसानको खेत खेतमा खेतबारीमा सबै ठाउँमा पुर्याउने हाम्रो उद्देश्य भएको हुनाले उहाँहरूले योबाट मनग्गे फाइदा लिन सक्नुहुन्छ। र हामीले सबभन्दा यसको फाइदा के छ भन्दाखेरि हाम्रो ब्यारेज भएको हुनाले अहिले बाह्रै महिना चाहिँ उहाँहरूले जतिखेर चाहियो त्यतिखेर पानी चाहिँ सिँचाइ गर्न पाउनुहुन्छ। त्यो सुक्खाग्रस्त के अरे ड्राई सिजनमा नपाउने भन्ने कुरो छैन, बर्खामा त पानी त्यसै पनि हुन्छ। सबै अल सिजन हामीले चाहिँ उहाँहरूलाई पानी दिन सक्ने अवस्था रहेको छ। र खालि हामीसँग अहिले के छ त भन्दाखेरि संरचनाहरू पूर्ण रूपमा बनिसकेका छैनन्, मूल नहरहरू बनेका छन्, खास गरी पश्चिम मूल नहर लगभग कम्प्लिट छ भने पूर्वी नहरमा 13 किलोमिटर जति चाहिँ हाम्रो नरैनापुर क्षेत्रमा चाहिँ पूर्वी मूल नहर चाहिँ पुर्याउन बाँकी छ, त्यो हामी गर्छौँ। त्यसै गरी शाखाहरू छन् तर उपशाखा प्रशाखाहरू सबै ठाउँ विस्तारमा भइसकेको अवस्था हो। यद्यपि हाम्रा पुराना सिस्टमहरू जुन किसानले पहिल्यैदेखि आफ्नो आफ्नो तरिकाले आफ्नै स्रोत आफ्नै चाहिँ उसबाट चाहिँ पानी लिइराख्नु भएको थियो, ती ठाउँमा हामीले सिक्टाको पानी दिन सफल भएका छौँ। र अहिले उहाँहरूले चाहिँ बाह्रै महिना जस्तै खास गरी चाहिँ पूर्वी मूल नहर चाहिँ पूर्वीमा जस्तै अब फतेपुरमा, बैजापुर, बिनौनामा अनि त्यसै हाम्रै डुडुवामै यी ठाउँहरूमा पुरानो सिस्टम थियो। त्यो पुरानो सिस्टमलाई हामीले अहिले सिक्टाको नहरबाट मूल नहरबाट पानी दिएको अवस्था भएको हुनाले उहाँहरूले करिब 21,000 हेक्टरमा हाम्रो सिँचाइ भइरहेको छ।
भनेपछि पुरानो सिस्टम पनि मोडिफाई भइसक्यो अहिले भनेको,
मोडिफाई कति भइसकेका छन्, कति हुन बाँकी छ हजुर।
बाँकी छ कति हुँदै गर्छ।
तर हाम्रो 21 हजुर।
यो कति वर्षको अझ यो आयोजना अझ कति वर्षसम्म रहने हो?
अब हाम्रो यो आयोजनाको चाहिँ पछिल्लो संशोधित गुरु योजना अनुसार चाहिँ 52 अरबको चाहिँ खर्च लाग्छ भन्ने छ, तर अहिलेसम्म हाम्रो 21-22 अरब खर्च भएको छ।
हजुर,
र यो चाहिँ आर्थिक वर्ष 89-90 मा हामी सम्पूर्ण काम सक्छौँ भन्ने हाम्रो उद्देश्य छ। बाँकी जति काम कम्प्लिट गर्छौँ भन्ने।
कम्प्लिट हुन्छ। हजुर हाकिम साहब, एउटा भन्नु, अब यो सरकारले बनायो, कसरी बनायो, कसरी गर्यो, कसरी पैसाको व्यवस्था गर्यो, के केहरू गर्यो होइन, यो आयोजना गइसकेपछि यसको जिम्मेवारी त कुनै निकायमा त होला नि, स्थानीय सरकारले लिन्छ कि सिँचाइ जिल्ला सिँचाइ कार्यालयले लिन्छ कि
हजुर होइन, यो होइन, अब पछि अब यो अहिले निर्माणाधीन अवस्थामा रहेको आयोजना हो। निर्माणाधीन यो कन्स्ट्रक्सन फेजमै छ। कन्स्ट्रक्सन कम्प्लिट 89-90 सालमा भयो भने हामीले त्यतिखेर चाहिँ अब यसको व्यवस्था, यसको चाहिँ अब सञ्चालन, यसको चाहिँ यो सञ्चालन गर्ने अर्को हाम्रो मोडालिटी फेरि नयाँ बन्छ।
कसले गर्ने?
अब सायद यो सङ्घीय सरकार अन्तर्गतको आयोजना हो। अब सङ्घीय सरकारले अब एउटा चाहिँ हाम्रो व्यवस्थापन, सञ्चालन व्यवस्थापन गर्ला, त्यसमा चाहिँ अब आयोजनाको नाम फरक पर्न सक्छ। र अनि हाम्रा चाहिँ किसानहरू जो हुनुहुन्छ, किसानहरूलाई हामीले खास गरी किसानहरूलाई चाहिँ हस्तान्तरण गर्ने उद्देश्य नै हुन्छ। पछि मूल हेडवर्क्स र मूल नहरको चाहिँ व्यवस्थापन सायद सङ्घीय सरकारले गर्ला, त्यसपछिका शाखा प्रशाखाहरू चाहिँ हेर्ने चाहिँ सम्बन्धित उपभोक्ताहरूले
मतलब उपभोक्ताहरू बनाएर छन्। अनि त्यो त्यस्तो भएपछि त संरक्षण पनि गर्ने जिम्मेवारी हुन्छ आफ्नो आफ्नै सबै हिसाबले होइन।
गर्नुहुन्छ। हो, एकदम एकदम। यो त वास्तवमा यो त ठुलो सम्पत्ति हो, ठुलो सम्पत्ति हो राज्यको। यो चाहिँ वास्तवमा यो कर्मचारीको मात्रै यसको चाहिँ भन्दा पनि अझ खास गरी उपभोक्ताहरू जो यसको चाहिँ यो सिँचाइको जुन सेवा लिनुहुन्छ उहाँहरूले चाहिँ एकदम एकदम ध्यान दिनुपर्छ। यसमा चाहिँ जिम्मेवारी बोध लिएर पानी सञ्चालनमा चाहिँ उहाँहरूले चाहिँ भूमिका खेल्नुपर्छ।
एउटा कुरा त ठिक हो हाकिम साहब होइन, एउटा कुरा त के भन्नु, यो जिल्लामा भेरी बग्यो, के अरे राप्ती बगेको धेरै धेरै भइसक्यो नि, युगौँदेखि प्राकृतिक नदी हो, तर राप्तीको पानी सदुपयोग गर्न कसैले सकिरहेको थिएन।
हजुर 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 हजुर
अझ बाँकीको सुक्खा धपाउनलाई, सुक्खा क्षेत्र खतम गर्नलाई यसलाई हरित क्रान्तिको हिसाबले लैजानलाई यहाँ ग्राउन्ड वाटर प्रोजेक्ट पनि आयो, स्यालो ट्युबवेल पनि आयो, के के आयो, धेरै आयो।
हजुर
र एउटा मूल किसिमको जुन एउटा योजना प्लानिङ हुनुपर्ने हो, त्यो नभएर त्यति करोडौँ अर्बौँ रुपियाँ खर्च अगाडि भइसकेको छ।
हजुर।
अब यसमा त अब मलाई लाग्छ यो अन्तिम नै होला।
हजुर,
यो तपाईँको सिक्टा सिँचाइले त अब यो जिल्लाले मजाले पानी चाहिँ व्यवस्था गर्ने भयो, दिने भयो भन्ने एउटा कुरा बुझ्यो। र यसमा अझ पनि के नयाँ नौलो कुरोहरू केही आयो भने तपाईँसँग त जहिले पनि भेटेर इन्टरेक्सन गर्न सकिहाल्छ नि, होइन?
सकिन्छ, एकदम म त खुल्ला छु।
अनि अब दर्शक साथीहरू, हाम्रो बिदा हुने माग्ने बेला छ। हाकिम साहबले आफ्नो बहुमूल्य समय आज दिएर जुन आफ्ना कुरोहरू राखिदिनु भएको छ, यसको लागि उहाँलाई धन्यवाद दिन्छु। नमस्कार छ। अनि म पनि अब यहीँ बिदा लिन्छु। हस् त, नमस्कार, सलाम अलैकुम। बाँकी अब के के गर्नुपर्ने हो यसमा चाहिँ तपाईँ आफै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, मेरो पनि नमस्कार छ।
हामी त।